तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा र आजको विषय र वस्तु श्रीमान पीडित महिलाले यो उपाय अवश्य पनि गर्नुहोस्। अब श्रीमानबाट पीडा प्राप्त गर्नुभएको छ, श्रीमानसँग सम्बन्ध राम्रो छैन, श्रीमानले पीडा मात्र दिइरहनुहुन्छ, हिंसाको शिकार बन्नुभएको छ, यस्तो अवस्था हो तर तपाईँलाई सम्बन्ध तोड्न मन छैन, डिभोर्स गर्न मन छैन, श्रीमानसँग सम्बन्ध राम्रो होस् भन्ने चाहना तपाईँको हो भने तपाईँले के गर्नुपर्छ? केराको बोटको उपाय गर्नुपर्ने हुन्छ मित्र। केराको बोटको उपाय के गर्ने त म चर्चा गर्छु। किन गर्ने त भन्दा महिलाका लागि विशेष त श्रीमानको कारक ग्रह जन्मकुण्डलीमा भनेको बृहस्पति ग्रह हो। श्रीमान भनेकै बृहस्पति ग्रह भनेर बुझ्नुहोस् महिलाले जन्मकुण्डलीमा। यदि तपाईँको बृहस्पति ग्रह खराब छ, बृहस्पति र राहुको युक्ति र दृष्टि छ, बृहस्पति र शनिको युक्ति र दृष्टि छ, बृहस्पति नीचको अवस्थामा छ, 6, 8, 12 मा बृहस्पति छ, त्यो पनि नीचको अथवा पापी ग्रहसँग युक्ति र दृष्टि बनाएको छ भने अब श्रीमानबाट पीडा हुने सम्भावना प्रबल रूपमा हुन्छ। अब तपाईँ श्रीमानबाट पीडित हुनुहुन्छ, हप्की र दप्की सहेर बस्नु परेको छ, दमन सहेर बस्नु परेको छ भने अब तपाईँले केराको बोटको उपाय गर्नुहोस्। केराको बोटको महत्त्व त अत्याधिक ठुलो छ। अब केराको बोटको उपाय के गर्ने त भन्ने कुरामा चाहिँ सबैभन्दा पहिले बिहिबारको दिन पारेर शुक्ल पक्षको बिहिबारको दिन परोस्। तपाईँ पात्रो हेर्नुहोस्, पात्रोमा शुक्ल पक्ष कहिले हो देखेको हुन्छ अनि शुक्ल पक्षको बिहिबारको दिन पारेर घरको पूर्वतिर एउटा केराको वृक्ष रोप्नुहोस्। बुझ्नु होला है, त्यो केराको वृक्ष रोपेर त्यो केराको वृक्षको पूजा सक्नुहुन्छ सदैव गर्नुहोस्, सक्नुहुन्न बिहिबारको व्रत बसेर बिहिबारको दिन चाहिँ केराको वृक्षको पूजा अवश्य पनि गर्नुहोस्। तपाईँको यो श्रीमानबाट जुन पीडित भइरहनु भएको छ, श्रीमानबाट पीडा प्राप्त गर्नुभएको छ भने यो पीडा दूर भएर जान्छ। अब त्यो बाहेक पुत्र सन्तानको पनि गाह्रो छ, पुत्र सन्तान भइरहेको छैन, तपाईँलाई छोराको अत्याधिक लालसा हो तर छोरा भइरहेको छैन, अथवा छोरा सन्तान त जन्मिएको छ, पुत्र सन्तान त जन्मिएको छ तर अत्याधिक दुःख दिन्छ त्यही सन्तानले, भनेको मान्दैन, पढ्दै पढ्दैन, यस्तो अवस्था हो भने पनि तपाईँले केराको बोटको पूजा गर्नुहोस्। घरको पूर्वतिर केराको वृक्ष लगाउनुहोस् र पूजा गर्नुहोस्। अब केराको वृक्ष लगाउने ठाउँ छैन यो, किनभने अचेल त अब यो सहरीकरण हुँदै जाँदा ठाउँहरू कमी छ। अब यस्तो अवस्था हो भने वास्तु प्लान्टमा केराको सानो बोट पाइन्छ, गमलामा रोप्न मिल्ने, त्यो ल्याएर रोप्नुहोस् र त्यसको नित्य पूजा गर्नुहोस्। नित्य सकिँदैन भने बिहिबारको दिन व्रत बसेर बिहिबारको दिन पूजा गर्नुहोस्। बुझ्नु होला है, यो केराको बोटको पूजाले श्रीमानसँग झगडा भइरहन्छ, श्रीमानको दमन सहेर बसिरहनु भएको छ, त्यसका लागि पनि काम लाग्छ। किनभने यो बृहस्पति मजबुत बन्दै जान्छ। जब बृहस्पति मजबुत बन्दै जान्छ श्रीमानसँगको समस्या, पुत्र सन्तानसँगको समस्या हटेर जान्छ मित्र। त्यही कारणले गर्दा पनि यो बिहिबारको व्रत साथमा यो केराको बोटको पूजाको कुरा गरिरहेको छु। घरमा केराको बोट हुनु भनेको तुलसीको बोट हुनु र केराको बोट हुनु बराबरी फाइदाजनक छ। शास्त्रले यही बताउँछ। विष्णु भगवानकै लागि हो तुलसी पनि, विष्णु भगवानकै लागि हो केराको बोट पनि। केराको बोट सदैव पूजनीय हुन्छ। पूर्वतिर रोप्ने मैले बताइहालेँ। यो ठाउँ छैन भने वास्तु प्लान्ट अन्तर्गतको सानो रोप्न सक्नुहुन्छ। यसले घरमा नमिलेको वास्तुलाई पनि मिलाइदिन्छ। बृहस्पति ग्रहका लागि विष्णुको कारकका रूपमा पनि मानिन्छ अथवा श्रीमतीका लागि श्रीमानको कारकका रूपमा पनि मानिन्छ। पूजा गर्दा अत्याधिक धेरै फाइदाहरू हुन्छ। मैले बताइहालेँ, श्रीमानसँग सम्बन्ध राम्रो छैन भने अथवा पुत्र सन्तानसँग राम्रो छैन भने पनि तपाईँले गर्न सक्नुहुन्छ। अथवा स्वास्थ्य राम्रो छैन, स्वास्थ्य स्थिति तपाईँको राम्रो छैन अथवा श्रीमानको स्वास्थ्य राम्रो छैन, श्रीमानको जागिर भनेको जस्तो भइरहेको छैन अथवा पुत्र सन्तानको जागिर भनेको जस्तो भइरहेको छैन, यावत चिजका लागि, रोगका लागि, ऋणका लागि, ऋण धेरै लागिरहेको छ, ऋण तिर्न सक्नु भएको छैन, यावत चिजका लागि काम लाग्छ। अब प्रतिदिन गर्नु सकेसम्म पूजा, प्रतिदिन सकिँदैन भने यो बिहिबार बिहिबार चाहिँ अवश्य पनि गर्नु। कसरी गर्ने त भन्दा बिहिबारको दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, स्नान आदि सक्नुहोस् र शुद्ध वस्त्र धारण गर्नुहोस्। त्यो पनि गेरु वस्त्र अथवा भनौँ पहेँलो वस्त्र, पीताम्बर प्रकृतिको अथवा गेरु पहेँलो प्रकृतिको वस्त्र धारण गर्नुहोस् है। र यो महिलाका लागि बताइरहेको छु, वस्त्र धारण गर्नुहोस्। र तपाईँसँग पूजा सामग्रीको लागि के चाहियो त, यो केराको बोटको पूजाका लागि चाहिँ सामग्री के चाहियो त भन्दा तपाईँसँग एउटा लोटा होस्, लोटामा शुद्ध जल होस्, एउटा पहेँलो प्रकृतिको लोटा होस्, लोटामा शुद्ध जल होस्, तपाईँको दाहिने हातले एक मुठी चनाको दाल होस्, एक मुठी सक्खर होस्, बुझ्नु होला गुलियो चिजको लागि सक्खर, एक मुठी सक्खर होस्।
तिलको तेलमा दियो पाल्नुपर्ने हुन्छ, दियो आवश्यक पर्यो, बाती आवश्यक पर्यो, तिलको तेल आवश्यकता पर्यो र धूप दीप आवश्यकता पर्यो र केही फल, पहेँला फलहरू तपाईले चढाउन सक्नुहुन्छ, ती आवश्यकता पर्यो। अब तपाईले विशेष त रुद्राक्षको माला एउटा लिनुहोस्, किनभने त्यहाँ मन्त्र जप्नुपर्ने हुन्छ। रुद्राक्षको माला एउटा तपाईले लिनुहोस् अथवा तुलसीको माला लिनुहोस्। अब तपाईले पूजा गर्दा विशेष त लोटाको जल चढाइदिनुहोस्, विष्णु भगवान सम्झेर केराको बोटलाई आफ्ना सम्पूर्ण समस्याहरू राख्नुहोस्, चनाको दाल चढाइदिनुहोस् प्रसादका रूपमा, विशेष त त्यो एक मुठी जुन सक्खर छ त्यो सक्खर चढाउनुहोस्, चनाको दाल चढाउनुहोस् अनि धूप दीप गर्नुहोस्, एउटा त्यो सर्स्युको तेलमा दियो बालिदिनुहोस् अथवा घिउमा दियो बालिदिनुहोस्, धूप दीप गर्नुहोस्, पहेँला फलफुलहरू चढाउनुहोस् र मनमा नै आफ्ना समस्याहरू जुन श्रीमानको दमन छ अथवा श्रीमानको काम बनिरहेको छैन, श्रीमानको स्वास्थ्य स्थिति राम्रो छैन अथवा पुत्र सन्तानको लालसा छ अथवा पुत्र सन्तान भएर पनि समस्या भइरहेको छ, यावत समस्याहरू विष्णु भगवानलाई सुनाउनुहोस्, आराधना प्रार्थना गर्नुहोस् र रुद्राक्षको माला अथवा तुलसीको मालाले एउटा मन्त्र जप्नुहोला, एक माला, त्यो हो ओम ब्रीम बृहस्पतये नमः भनेको यो बृहस्पतिका लागि मन्त्र हो, ओम ब्रीम बृहस्पतये नमः। ती बसेर तपाईले एक माला जप गर्नुहोस्। यो नित्य रूपमा गर्न पनि तपाईले सक्नुहुन्छ भने बिहिबार बिहिबार गर्नुहोस्, बुझ्नु होला है। यदि तपाईँ यो उपाय गर्नुहुन्छ भने विशेष त यो श्रीमानको दमनबाट, श्रीमानको पीडाबाट चाँडै नै मुक्ति दिन्छ। पुत्र सन्तान नभइरहेको अवस्था अथवा पुत्र सन्तानले भनेको टेरिरहेका छैनन् भने पनि यो समस्याबाट तपाईलाई मुक्ति दिन्छ। अब अर्को उपाय केराको जराको उपाय तपाईले गर्न सक्नुहुन्छ। श्रीमानबाट दमन सहिरहनु भएको छ अथवा पुत्र सन्तानकै कारणबाट पनि समस्या भएको छ अथवा आर्थिक तङ्गी छ तपाईँको घरमा, पैसाको सह बसिरहेको छैन भने पनि यो उपाय गर्न सक्नुहुन्छ। तपाईले शुक्ल पक्षको बिहिबारको दिन पारेर, बुझ्नु होला है, बिहिबार त परोस् तर शुक्ल पक्षको बिहिबारको दिन परोस्। अघि मैले बताए बमोजिम केराको बोटको पूजा गर्नुहोस्। अघि मैले जसरी बताएँ त्यसरी नै केराको बोटको पूजा गर्नुहोस्। केराको बोटको पूजा गर्दा केराको बोट घरको पूर्वतिर हुनु पर्यो र तपाईँको मुख पनि पूर्वतिर पारेर गर्नु पर्यो है। र पूजा गरिसकेपछि माफी मागेर केराको त्यो जरा निकाल्नुहोस्, माफी माग्नुहोस्, किनभने कुनै चिजलाई मारिँदैछ, दुःख दिइँदैछ भने त्यहाँ माफी माग्नुपर्ने हुन्छ। तपाईँ माफी मागेर त्यो केराको जरा निकाल्नुहोस् र जरा निकालेर घामले नदेख्ने गरी सुकाउनुहोस्। केही दिनमा त्यो अवश्य पनि सुक्छ। सुकिसकेपछि विष्णु लक्ष्मीको पाउमा त्यो केराको जरालाई राखिदिनुहोस् र नित्य रूपमा पूजा गर्नुहोस्। एक हप्ता जति पूजा गरिसकेपछि जुन त्यो सुकेको जरा छ त्यसलाई पहेँलो कपडामा बाँधेर, रातो डोरी अथवा पहेँलै डोरीले पनि बाँधेर तपाईले यो आफ्नो यो हातमा यसरी बाँध्न पनि सक्नुहुन्छ, यो भुजामा तपाईले बाँध्न सक्नुहुन्छ, किनभने श्रीमानसँग सम्बन्ध राम्रो होस् भन्नका लागि पनि, श्रीमानको दमनबाट बच्नका लागि पनि तपाईले यहाँ बाँध्न सक्नुहुन्छ अथवा गलामा धारण गर्न सक्नुहुन्छ। बस यति काम गर्नुभयो भने तपाईँको स्वास्थ्य स्थिति पनि राम्रो बन्दै जान्छ भने श्रीमानसँगको सम्बन्ध, पुत्र सन्तानसँगको सम्बन्ध पनि राम्रो बन्दै जान्छ, बुझ्नुहोला। अब यो चिज चाहिँ तपाईँले नुहाउने बेलामा खोल्नुपर्छ। नुहाउने बेला खोलेपछि धूप दीप गरेर फेरि लगाउने हो, बुझ्नुहोला है त। यति कुरामा ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको सम्बन्ध मजबुत भएर जान्छ। अब होइन आर्थिक पाटो मजबुत छैन, आर्थिक पाटोको लागि गर्न लागेको यदि तपाईँले हो भने आर्थिक पाटोको लागि के गर्नुहोस्, त्यसै गरी यो केराको बोटको पूजा गर्नुहोस्, शुक्ल पक्षको बिहिबारको दिन परोस् र माफी मागेर जरा उखेल्नुहोस्, शीतलमा सुकाउनुहोस्, एक हप्तासम्म विष्णु लक्ष्मीको पाउमा राखेर धूप दीप गरेर पूजा गर्नुहोस् र पूजा गरिसकेपछि त्यसलाई निकाल्नुहोस्, पहेँलो कपडामा बाँध्नुहोस् है। पहेँलो कपडा त्यो एकदम त्यो पूजा गर्दाखेरि पिताम्बरी भनिन्छ नि, हो त्यो पिताम्बरी कपडामा तपाईँले बाँध्नुहोस्, पिताम्बरमा बाँध्नुहोस् र तपाईँको धन राख्ने ठाउँ कहाँ हो त, त्यो धन राख्ने ठाउँमा राखिदिनुहोस्। यसले एक वर्षका लागि काम गर्छ मित्र, धन खिच्ने काम गर्छ। कुनै पनि प्रकृतिको आर्थिक हानि, आर्थिक नोक्सानीबाट तपाईँलाई विशेष रूपमा बचाउँछ। आज मैले सन्दर्भलाई जोडेको छु कि श्रीमानबाट पीडित महिलाले यो उपाय अवश्य पनि गर्नुहोस्। यो पनि केराको बोटको उपाय। अब केराको बोट अति महत्त्वपूर्ण र शुद्ध पवित्र मानिन्छ। हामी जुनै पनि यो धार्मिक क्रियाकलापमा केराको बोटको पूजा भएको पाउँछौँ। जस्तो विवाह उत्सव होस्, मण्डप बनाउनु पर्यो, केराको बोट त्यहीँ चाहिन्छ। व्रतमन गर्नु पर्यो, त्यहाँ पनि केराको बोट नभए पनि पात मात्र पनि चाहिन्छ। शुभ कर्ममा जहिले पनि केराको पात अथवा केराको बोट आवश्यकता पर्दछ। अब पहिलाको समयमा त के थियो भने सबैजनाले यो शुभ कर्ममा केराको पातमा खाने चलन थियो। किन त भन्दा केराको पात अति नै शुभ मानिन्छ, केरा अति नै शुभ मानिन्छ। केरा आफैमा पनि स्वास्थ्य स्थितिका लागि अत्याधिक मजबुत बनाउँछ यो फलफुलमा केरा खानाले। भगवानलाई केरा चढाउनु पनि अत्याधिक धेरै उत्तम भनेपछि यो केराको बोटको महत्त्व पनि अत्याधिक धेरै छ। बृहस्पतिसँग जोडेर हेरिन्छ, विष्णु भगवानसँग जोडेर हेरिन्छ। त्यो कारणले गर्दा पनि तपाईँमा कुनै प्रकृतिको समस्या आएको छ, अघि मैले बताएँ बमोजिमको पनि केराको बोटको उपाय, केराको बोटको पूजा अथवा घरमा केराको बोट लगाउने यावत कर्महरू गरिहाल्नुहोस्। महत्त्वपूर्ण ज्ञान आज दिएको छु। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ दिइरहनु भएको छ। तपाईँकै लागि, तपाईँकै जीवन उपयोगी विषय वस्तुहरू म लिएर आउँछु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। सब्सक्राइबको अपेक्षा हामीले राखेका छौँ। हस्, धेरै धेरै धन्यवाद। नमस्कार।
तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।